जेसप सरलाई पनि बोलाएको थिएँ, आउनु भने त।
के भयो? म।
तपाईँलाई अहिले भनिदिइसकेँ मैले। भयो, अपरेटर चाहिँदैन, बढ्दै बढ्दैन।
अपरेटरै चाहिँदैन, 5% बढिसक्यो। अपरेटर।
ल हेर्नु, तपाईँको
त्यो अपरेटर
अनि हिजो बढाए चाहिँ
घट्छ
करारमा राख्ने कि
के?
बढ्यो भने
हामीलाई?
अनि
मैले एलेक्सले आजै भनिदियो, बढ्यो भने भाग्यमानी भएर बढ्यो भन्नु। ल
हिजो चाहिँ के भएर बढेछ त?
अपरेटर भन्छ त्यो त करारमा राख्ने
को बौला आएछ त? 30 पोइन्ट
त्यो एकजना
चिज हो।
झर्दाखेरि किन्ने चाहिँ को रहेछ?
मलाई थाहा छ होइन, म त्यो मान्छेको नाम चाहिँ म भन्दिनँ।
ल सुन्नु न, सुन्नु, ए एलेक्स गुरु, ल अब सुन्नु, ती 30 पोइन्ट मार्केट खस्दाखेरि 5% बढाएर किन्ने चाहिँ को मूर्ख परेछ त?
यादव गौतम अब भन्दिनँ, नाम भनेको नामै भन्दिनँ भनेको भयो।
नभन्नु त, त्यस्तो भन्नु हुँदैन यार।
नाम चाहिँ नतोकौँ, संसद भवन भइगयो नि नाम तोकेपछि त फेरि।
त्यो मैले भन्ने छ नि, अपरेटरै छैन भोलिदेखि। ल भोलिदेखि बढ्यो भने मलाई भन्नु, फेरि भोलि फेरि 5% हान्छ, फेरि लो क्याप हान्छ। हो मैले के भन्ने हो।
एनजिपिएल चाहिँ नेगेटिभ सर्किट हान्दैन त्यसो भए?
एनजिपिएल अझै हान्छ, नेगेटिभ सर्किट त हान्छ होइन। होइन, अब मैले भोलि सेल गरिदिन्छु, म गरम मलाई एकदम अब एनजिपिएललाई पहिला पनि एनजिपिएलले धेरै साथ दिएको, भोलि चाहिँ मैले त 201मा किनेको एनजिपिएल त मलाई त 300 रुपियाँ फाइदा छ अहिले।
सुन्नु न, यो एनआरएनलाई भित्राउनु लाएर चाहिँ अब इम्प्याक्ट चाहिँ के पर्छ होला त? ल तपाईँको यसो एनालाइसिस भनिदिनु एलेक्स गुरु।
केही पनि पर्दैन, एनटिसी मात्रै पर्छ। एनआरएन भित्र आएपछि एनटिसी बढ्छ होइन, एनटिसीलाई वाच गर्नु। मैले चाहिँ किन्दिनँ।
ए त्यति मात्रै हो? यो सानिमा ग्रुपको हाइड्रोहरू, सानिमा ग्रुपको ब्याङ्क लाइट,
अँ त्यति मात्रै हो। अँ त्यही भनेको ब्याङ्क र एनटिसीहरू चाहिँ बढ्छ, ब्याङ्क एनटिसीहरू।
अनि यो सानिमा ग्रुपको चाहिँ केही पनि बढ्दैन?
हाइड्रो पावरहरू बढ्दैन सर, ब्याङ्कहरू बढ्छ। ब्याङ्क अब ब्याङ्क निफ्रा, अब तपाईँको एचआइडिसिएलहरू चाहिँ बढ्छ।
अनि सुन्नु न एलेक्स भाइ, यहाँ सुन्नु न, घुँडा धसी धसी रिचार्ज कार्ड घोटेर हाल्ने चाहिँ हामी, अनि एनटिसी एनआरएन आएर बढ्छ त।
होइन, एयरलाइनलाई दियो भने चाहिँ बढ्ने स्किमहरू त्यही हो भाइ, मैले भन्दैन नि त अहिले। निफ्रा बढ्छ, एचआइडिसिएल बढ्छ, अनि एनटिसी बढ्छ होइन, म भन्दैछु नि सबै कम्पनीहरू।
दाइजो त होइन।
सुन्नु न, लगानी गर्न त दिने, अनि लगानी गरेर भएको प्रफिट चाहिँ लान दिने कि नदिने, त्यसको चाहिँ नीति के छ नि फेरि?
त्यो त अब हामीलाई के थाहा छ र सर, अब मौद्रिक नीति आएको छैन। एनआरहरूलाई अब के के गर्छ भन्ने अहिले त गर्छ होला। अब एक हप्तापछि आइहाल्छ त। हजुरको एक हप्तापछि त मौद्रिक नीतिको एउटा समस्या आउनु पर्यो।
एलेक्स ब्रो, 215 बिसकोमा के हिमाल दोलखा हो त?
तपाईँले जुन किने नि हुन्छ त। तपाईँलाई मनलाई एकेजिसिएल किने नि हुन्छ, हिमाल दोकाल किने नि हुन्छ, निफ्रा किने, जुन किने नि हुन्छ सर।
अर्की त्यो एजेके भन्ने छ, एजेके हो कि हिमाल दोलखा?
हजुरलाई 300 मुनिको जुन सेयर किने पनि हुन्छ भन्दैन मैले।
अब 7 गुणा एनएफएस भयो होइन?
300 मुनिको जुन सेयर किने पनि हुन्छ, नाम लिनु पर्दैन।
सुन्नु न, 7 गुणा एनएफएस भयो, 8 गुणा हुने चाहिँ कुन हुन्छ भन्नु त अनि?
हिमाल दोकाल किन्ने कि एकेजेसिएल किन्ने कि निफ्रा किन्ने कि एचआइडी, मैले तपाईँलाई जुन मन लाग्छ आफूलाई त्यही किन्नु।
त्यस्तो चाहिएन क्या हामीलाई। हामीलाई चाहिँ अब 8 गुणा हुने चाहियो, एनएफएसलाई जित्ने चाहियो, कुन हुन्छ अब?
हजुरलाई फ्री दिएको त मैले, हजुरहरूलाई जो किन्नुहुन्छ 300 मुनिको सेयर जुन किने नि हुन्छ भनेको, ब्याङ्क किने पनि हुन्छ।
कहाँ अनि दाइ, दाइ अनि सुन्नु न एलेक्स दाइ, 300 मुनिको जे पनि किन्ने भन्नुहुन्छ, ब्याङ्क किन्ने कि हाइड्रो किन्ने कि के किन्ने?
छ त।
ब्याङ्कमा त्यो अनुसारको चार्ट देखिएको छैन।
अब तपाईँले प्रफिट के कति खाने हो, प्रफिट कति खाने हो भने चाँडो प्रफिट खाने भए हाइड्रो किन्नु, ढिलो प्रफिट खाने भए ब्याङ्क किन्नु भयो।
ए ढिलो प्रफिट चाहिँ कसलाई खान मन हुन्छ? ए गुरु, के कुरो गरे?
त्यही त तपाईँलाई त्यही त भन्दैछु त मैले, चाँडो प्रफिट खाने, ढिलो प्रफिट खाने, मिड टाइम खाने, लङ टाइम खाने हजुरको।
तपाईँ भए के किन्नुहुन्छ अथवा तपाईँले के किनिरहनु भएको छ? तपाईँको आफ्नो डिसिजन यस्तो अवस्थामा के हुन्छ भन्नुहोस्?
म त हाइड्रो पावर हो, म त हाइड्रो पावर किनिरहेको छु त भाइ। किन्दा किनिदिएँ मैले हाइड्रो।
अनि दाइ त्यो मेलको के हुँदैछ? मेल चाहिँ मेलबाट निस्किनु भयो कि छँदै हुनुहुन्छ? के छ त्यसमा तपाईँको?
म त निक्लिसकेँ मेलबाट पनि।
के छ त अब? के हेर्नु भएको छ? केमा छिर्दै हुनुहुन्छ भन्नुहोस्।
होइन, म त एकेजिसिएलमा छु नि भाइ अहिले। म त एकेजिसिएल जति आउँछ त्यति किनिदिन्छु।
एकेजेसिएल लिँदा हुन्छ दाइ हामीले?
सबैले लिँदा हुन्छ।
दुई सय 17मा 200
किनकि होइन,
किनकि मलाई बेच्नु छ भन्नु।
11मा।
210मा 13मा लियो, 130मा बेचेर 100 रुपियाँ बेच्यो लिएर आयो। तिम्रो 10 रुपियाँ
होइन, 200मा किने सेयर 215मा 10मा किने सेयर 310मा बेच्दाखेरि त तपाईँको 50% आयो नि गुरु।
भइसक्यो अहिले त साग पनि सोचेर खानुपर्छ।
त्यो भने त धेरै मार्जिन हो नि, कहाँ त पर्सेन्टेजमा हेर्नु नि त।
ए भाइ, मैले त्यसरी, ए भाइ, मैले चाहिँ 397 किनेको, यहाँ सुन्न, 397मा किनेको घुमन्ते सरकारको 708मा बेच्दा होइन, मैले 708मा बेचेको घुमन्ते किनेको 397मा 708मा बेचेको भाइ। भयो, के भन्छ तिमीले?
घुम्थ्यो भने त दाइ।
यहीँ आउँथ्यो त घुम्थे हाम्रो।
एलेक्स दाइ नमस्कार। यो ग्रिन लाइफ हाइड्रो पावरको बारेमा पनि भन्नुहोस् न।
राम्रो छ, किन जति किने प्रफिट हुन्छ, घाटा हुन्न भाइ। दाइले भन्दै जति किन्छु तिमीलाई घाटा हुन्न ल किन्नुलाई।
कतिसम्म जान सक्छ दाइ यो?
ए दाइसँगै छ, दाइसँग छ, जति पनि जान सक्छ भाइ।
तल कि माथि?
माथि दाइसँग छ भनेपछि तिमीले बुझेनौ, जति पनि जान सक्छ।
यसलाई कस्तो मान्छे चाहिँ जिन्दगी कमाउँदैन भनेर कमेन्ट आएको।
कुरा गर्ने मान्छेले जिन्दै।
600 किनेर 612 किनेर 708मा बेचेको भाइ मैले।
हो, मैले 300को एनएफएस किनेर 2600मा बेचेको भन्नलाई त जे भने नि।
हो त नि, हो त नि, मैले भनेन, म त 292मा किनेको भाइ अझै एनएफएस होइन। म त भन्दिनँ, म जिन्दगीमा कोही मान्छे डुबोस्, यो क्लब होस् आउने मान्छे डुबोस् भन्दिनँ। सबैले कमाओस्, सबैले कमाएर सबैले राम्रो कुरा गरोस् भन्ने मात्रै म हो।
एलेक्स दाइ, अप्पर साङ्गे के हुन्छ नि?
अपर साङ्गे त गइरहेछ त माथि। कसलाई किनेको होला त अपर साङ्गे त? कतिमा किनेको तिमीले अब?
550को वाक छ दाइ।
अहिले कति छ अपर साङ्गे? त माथि नै छ त।
800 रुपियाँ छ, कतिसम्म जान्छ भनेर।
हो त नि, बेच्न त किन नबेच्ने, बेच्ने नि हो। कहिले पनि राख्ने होइन। 300 रुपियाँ बढेको सेयर 500मा किनेको छ, 300 बेच्दा राख्छ कोही? त्यो कुकुरले मात्रै राख्छ। पछि 294 आउँदा अनि बेच्ने हो। मार्केट घट्यो भने कस्तो हुन्छ थाहा छ मलाई? ल्वात ल्वात दिनको 10%ले गर्छ। कहिले पनि त्यत्रो प्रफिट आएको सेयर राख्ने नि होइन। तिमीलाई 30%भन्दा माथि आएको वाक आएको सेयर बेचिहाल्नुपर्छ। मैले सधैँ बेच्छु र फेरि किन्ने हो। त्यो बढ्छ भने मैले किनिदिन्छु फेरि। बरु 10% लस, 30% खाइसकेपछि 10% लस केही पनि होइन त भाइ।
दाइ त्यो वाक आएपछि त जुकाको दबाई खानुपर्छ अरे नि।
कसलाई वाक आयो? को को प्रेग्नेन्ट भयो? केटा पनि प्रेग्नेन्ट हुन थाल्यो क्या हो?
होइन, एउटा भाइले उसमा सोधे, त्यो 500मा किनेको 800 भएपछि त बेच्नुपर्छ त भाइ, बेच न, फेरि किन्ने हो भने त म पनि किन्छु नि त्यही सेयर। मैले पनि त्यस्तै गर्छु। मैले झन् महँगो भएको सेयर त झन् किनिदिन्छु। मेरो बानी नै त्यो।
दाइ तपाईँलाई च्याटमा टोपी मास्टर भनेको छ नि त, के हो कुरो?
होइन, जे भन्ने नि मलाई भाइ मतलब छैन।
नयाँ नयाँ टोपी मास्टर।
मलाई टोपी मास्टर भन्नुहोस् कि अब सेयर मार्केटमा
कम्पनीको नाम लिँदै टोपी लाउनुहुन्छ अरे तपाईँले?
कसले मैले अहिलेसम्म कम्पनीको नाम लिएछु भाइ मैले तँलाई?
लिया हो दाइ भर्खर त्यो झुटो नबोल्नु न दाइ, दुई
अघि।
अघि एनजिपिएल सय रुपियाँ खाएर फाल भनेको होइन दाइ
चारवटा कम्पनीको त नामै लिया हो है।
होइन, मैले भनेको त्यसमा घाटा खान्न भनेको, मैले
तपाईँहरूले?
होइन होइन दाइ, मसँग यो छ, स्टक छ, 17,000 किता छ भनेर
नाम लिएको होइन।
अँ,
भर्खर कुरा गर्दै हुनुहुन्छ, के हावा कुरा गरे तपाईँ?
एनजिपिएल सय रुपियाँ खाएर फाल पुग्दैन तँलाई भनेको होइन।
चारवटा स्टकको नाम त लिइसक्नुभयो तपाईँले।
होइन, भयो त भने त मैले त अरूको लागि बचाउनको लागि भनेको हो नि त खास।
अनि तपाईँ क्लब हाउसमै टोपी लाउन आएको भन्छ नि, के हो त्यो?
होइन होइन, म क्यान्डल बनाउँछु, मसँग यति किता छ, म 4 करोडको बाई गर्छु भने होइन बुढा।
भाइ त गर्ने हो त, आइतबार गर्ने हो त भाइ। आइतबार अब 2460 आएपछि भाइ गर्ने हो।
4 करोडको किन्नुहुन्छ अरे अघि भनिसक्नु भएको छ दाइले आइतबार।
बुढा पनि खोर भन्नुभएको छ, बुढा पनि खोरमा जान्छन् है म्यानिपुलेसनको चक्करमा।
ए कसले हामीलाई खोरमा लैजाने मान्छे देखाएन भाइ। हामीले त पहिले भन्ने 2460 आउने किन्ने।
दुर्गा प्रसाईले पनि त्यसै भन्थ्यो, खै गइहाल्यो।
क्या दुर्गा प्रसाई होइन नि त भाइ। हामीले तपाईँहरूलाई गाली तपाईँहरूलाई हामीले किन्नु होइन।
दाइ नजानु बिजोग रहेछ दाइ त्यहाँ त्यो जेलमा त दाइ पालो लगाएर 2 घन्टा 3 घन्टा आएर सुत्नुपर्छ दाइ, सुत्न नि पाइँदैन।
ए तपाईँहरूले मैले भनेको सिप किन्नु भनेर कोही मान्छे घाटा खाछ नि भन्नु ल, एकजना मान्छे।
दाइ जेल तपाईँलाई जेल लग्यो भने त दाइ गाह्रो रहेछ त, त्यहाँ त 3 घन्टा पालो पुऱ्याएर सुत्नु पर्ने रहेछ, सुत्ने ठाउँ पनि नरहिन्छ, पालै पिलो सुत्नु पर्ने।
होइन होइन, जेल जाने हो भाइ। जेल गएपछि नेता बनि मन्त्री पद खाइन्छ नि, जेल जाने हो। म त जेल जानु तयार छु।
उडु सुपियाले कुट्ला के अरे टोक्ला, के गर्ने दाइ, माया लाग्छ नि दाइको।
दाइलाई नेकपा यसको हात छ क्या दाइसँग, डराउनु पर्दैन।
सही हो, सही हो। ल एकेजेसिएल किन्यो अब सबैले एकेजेसिएल किन्नु भोलि। ल 211 10 11मा छ, 310 11 आयो भने पनि तपाईँलाई 50% नाफा भइहाल्छ। त्यो त हाम्रो एलेक्सीले चाहिँ 4 दिन पुर्याइदिनुहुन्छ।
अनि लकिन खुलेको अनि प्रमोटर लकिन खुलेको प्रमोटर चाहिँ दङ्ग पर्छन्। अनि त्यसपछि
दाइ एकेजी सेल उडाउनु ला तपाईँले दाइ? कहाँ जानुभयो?
मैले के पनि उडाउनु भाइ। बा अब मैले एक केजी सेल पनि उडाउन, के पनि उडाउन, दिपेन्द्र अग्रवाललाई सोध गर।
दिपेन्द्र अग्रवाल फाइनेन्सको तपाईँ हाइड्रो पावर गऱ्यो नि त महाराजा।
दाइ अनि फाइनेन्स चाहिँ के हुन्छ भनिदिनु न यार। फाइनेन्समा त लास्टै टोपी लाग्यो।
दाइले एक्जिट हानिसक्नुभयो फाइनेन्स, एक कित्ता छैन अरे एलेक्स दाइ।
अब के बढ्दै बढ्दैन दाइ?
मसँग त छैन भाइ, मैले भन्दैछु कि अस्ति एमपिएफएलभरि मसँग थियो, मैले 819मा फालिदिएको सबै रिस उठेर। दिपेन्द्र भाइसँग फोन पनि नउठाउनु है, फोन गर्दा फोन नउठाउनु, मैले अब सबै फालिदिइसकेँ भाइ।
800को भनेपछि कुन जानकी थियो कि के थियो दाइ? जानुभयो दाइ? अँ दाइ, जानकी थियो कि एनएल?
टोयटा सुगर।
एमपिएफएल थियो अरे दाइले, त्यो पनि फालिदिनु भयो अरे। अरू त कसले फाल्नु।
दाजु विश्राममा जानुभएको छ हौ एकछिन।
तर दाइले क्लियर भनिदिनुहुन्छ कि यो छ मसँग, यो छैन भनेर।
आउनुभयो आउनुभयो दाइ आइसक्नु।
ठिकै हो त, ठिकै हो त।
अनि अर्को इलेक्सन आइसकेर चाहिँ यहाँ फेरि घन्टी बाँडेर म चाहिँ भाइ तलै बस्छु। म भोलि के उठाउने दाइले म्यासेज गर्छु। मसँग जो साथीभाइ लिङ्कमा हुनुहुन्छ उहाँहरूलाई धन्यवाद, जो मसँग लिङ्कमा होइन, म के पनि बोल्दिनँ भाइ, म जोसँग लिङ्कमा छ।
तपाईँले एकेजेसिएल भन्नुभएको थियो त। थ्री स्टार भन्नुभयो, थ्री स्टार सर्किट लाग्यो है हिजो अस्ति सर्किट लाग्यो नि त थ्री स्टार तपाईँले भनेर। अनि एकेजिसिएल भन्नुभयो, अब त्यो चाहिँ कहिले लाग्छ?
सर्किट लाउने नै दाइ हो भने क्यान्डलै दाइले बनाउनुहुन्छ, अस्ति सर्किटै दाइले लगाएको।
सर्किट लाग्यो होइन, लगाएको हो, सर्किट लगाएको।
दाइ नै हो कि खेलाडी, मेन खेलाडी नै दाइ हो।
तर जे भने नि दाइले ट्याक ट्याक मिलाउँछन् है।
ए प्याराग्लाइडिङ घुम्न आइज, पोखरा घुम्न आइज, प्याराग्लाइडिङ घुम।
दाइले जुन चान्स भनेको छ नि अनुसार लागेन।
ए प्याराग्लाइडिङ घुम्न आइज, यहाँ घुम, पोखरा घुम, होइन उता सराइकोट जा, इन्जोय गर।
तर दाइले ट्याक्क ट्याक्क मिलाउँछन् है यो सर्किट चाहिँ कहाँबाट ल्याउँछन् यो?
त्यसलाई त भन्छ
हाइड्रोको
त्यस्तो
कलाकारिता।
कि चोरेर
हो,
महाराजा भने होइन।
हो कि?
तिमीहरूलाई भनिरहेको छु त, त्यो प्याराग्लाइडिङ घुम, अलिकति आनन्द गर, प्याराग्लाइडिङ घुम।
त्यस्तो हो कि लोभ। त्यस्तो होइन कि बुढाले जे बेच्यो त्यसले सर्किट हान्छ, त्यही भएर जे बेच्यो त्यही भनिदिन्छ, सर्किट हानिहाल्छ।
होइन, ब्याङ्क स्याङ्कको दाइले नाम लिनु आएन, त्यही भएर सर्किट नहाने हो। न दाइले ब्याङ्कको नाम लिनु बित्तिकै ब्याङ्क पनि सर्किट हान्छ, जे भन्नुहुन्छ त्यही सर्किट हान्छ।
अस्ति माछा पुछ्रेले त सर्किट हानेको थियो त, खोइ त नाम लिएनछन् बुढाले।
होइन दाइ? त्यो त लास्टमा हानेर भोलिपल्ट 5.5 फेरि माइनस हानिहाल्यो नि त, कहाँ टिक्यो र? टिक्न पर्यो नि, उनीहरू के हो?
एक टिक्ने सर्किट चाहिँ भन्ने हो।
अँ, कहाँ गयो? होइन होइन, मिलाउँछ नि दाइले जे होस्।
होइन, तिमीहरू घुम त भाइ, घुम यसो पोखरा सोखरा त्यो प्याराकाइटै घुम। म चाहिँ कुन पर्छ भन्दिनँ अहिले ल, तिमीहरू घुम, यसो घुम न भाइ।
दाइ मान्छे उडाउने काम नगर्नु न, स्टक उडाउनेसम्म ठिक थियो।
यिनीहरूलाई केही नभन्नु क्या दाइ, यिनीहरू सुन्नु न दाइ,
अब तपाईँ यार प्याराग्लाइडिङ गरेर मान्छे उडाउने काम गर्नु नगर्नु न दाइ, डर लाग्छ नि हामीलाई।
यिनीहरूलाई केही नभन्नु क्या।
प्याराग्लाइडिङ मान्छे उडाउँछ।
यिनीहरू पैसा खान्छन्, पैसा सुत्छन्, पैसा उठ्छन् होइन दाइ। यिनीहरू पैसाको भोगीहरूलाई केही भन्नु हुँदैन दाइ। तपाईँले कसैले मान्दैनन् दाइ। बुल मार्केटमा त तपाईँलाई कसैले गन्दैन दाइ। यस्तै गर्दैछन्।
ला त्यस्तो नभन्नु।
बुल मार्केटमा त भाइ म राज झुन्झुनवाला भन्दा बढी हुन्छु भाइ। बा एलेक्स दाइ, झुन्झुनवाला भन्दा बढी हुन्छु म।
झुन्झुनवाला होइन होला दाइ, तपाईँ छुनछुनवाला होला।
अनि नोट बोक्दा पनि झुनझुन गर्छ त दाइ। नोट बोक्दा त छ्याङछ्याङ गर्छ नि, कहाँ झुनझुन।
पाउज लाएर।
ए हेर्न भाइ, अब को को कति उसमा छ भन्ने कुरा त हामीलाई थाहा छ नि त। को कति गतिमा छ त हामीलाई सबै मापन गरिसकेको छौँ हामीले।
यस्तो होइन दाइ, अब दाइले एउटा एउटा काम गर्नु पर्यो कि एचडिएलको चाहिँ इपिएस बढाउनु पर्यो के दाइ अलिकति।
कुन स्टक बढ्छ सबै थाहा छ मलाई, कुन स्टक बढ्छ सबै थाहा छ।
यसो व्यापार बढ्यो भने इपिएस पनि बढ्छ।
एचडिएल त छ सयमा आउँछ भाइ, एचडिएल त 600मा आउँछ भाइ, 600मा आउँछ।
दाइले एचडिएलको चाहिँ व्यापार बढाउनु पर्यो। त्यो होइन, व्यापार बढाउनु पर्यो दाइ।
त्यो मैले त्यतिकै नकिन त, एचडिएल किन्दै नकिन। एचडिएल जुको मान्छे किन्छ त्यो मान्छे फस्छ अहिले।
भन्नुको अर्थ खपत गर्नुपर्ने भयो अब एसडिएल बढाउनुलाई।
त्यही त, इपिएस बढाउनु पर्यो। दाइले गर्न सक्ने त्यति हो।
खपत बढाउनु पर्ने भयो, कोटा पुऱ्याउनु पर्ने भयो।
एचडिएल त यति घट्छ कि भाइ, मैले सिमेन्टी र एचडिएल त जिन्दगीमा बढ्दै बढ्दैन नेपालमा।
दाइले आफ्नो पसलबाट पनि हटाइसक्नुभयो एसडिएल है दाइ? रे।
उम्, होइन, मैले एचडिएलको मेरो डिलर हो, मैले हटाइसकेँ किन बिक्दै बिक्दैन भाइ।
प्रमोटरले माया छ भने अनि कसरी बढाउँछ प्रमोटरले? सुन्नु न एलेक्स दाई, प्रमोटरले माया गरेर सेयर बढाइदिए पो मान्छेले खान्छन् त अब।
बिके पो हुन्छ। ए होइन, ए भाइ मेरो कुरा सुन त तिम्रो।
दाइ आफै नखाने अनि कहाँबाट हुन्छ त अनि?
शिवम तिम्रो भनेको सिमेन्टी भन्छ नि, सिमेन्टी त मुतेर फालिदिइसकेको दाइले, उहिले फालिदिएको मुतेर। मैले मुतेर अब जिन्दगीमा सिमेन्टीको सेयर किन्दै किन्दिनँ मैले।
मुत्यो पनि हाइड्रोतिर
घाटा खाएपछि त्यस्तै हुन्छ दाइ।
होइन, जोन सरले 10,000 किन्दा मलाई ठ्याक्कै 2,70,000 घाटा भएको।
जाने हो दाइ, दाइ मात्र नि।
म त्यसपछि जिन्दगीमा सिमेन्टीको सेयरै किन्दिनँ भनेको।
दाइलाई पनि घाटा हुन्छ र भने।
घाटा भयो नि त मलाई, गोराइमा घाटा भएन।
पैसा छ त अब भनिसक्नु भयो मुतेर फाल्यो।
गोराई किन भनेर 10,000 किता किन्दै होइन मैले। अनि त्यसपछि जिन्दगीमा किन्दिनँ। 2,70,000 घाटा खाएर बेचेको गोराई अहिले किन्दा पनि मलाई त 3 लाख रुपियाँ नाफा हुन्छ त्यो रेटमा।
सर्वोत्तममा मलाई खमराङै 3 लाख घाटा छ।
मैले त म्यानुफ्याक्चर त नेपालमा एक किता पनि किन्दिनँ अवश्य जिन्दगीमा। किन्ने कि हाइड्रो कि
दाइ स्मार्ट रोड आउँदैछ म्यानुफ्याक्चरिङमा, किन्ने नकिन्ने।
ए मैले किन्दै किन्दिनँ त म्यानुफ्याक्चरिङमा मैले एउटा पनि किन्दिनँ भाइ, एउटा सेयर किन्दिनँ।
एक दर्जन कम्पनी आउँदैछ दाइ म्यानुफ्याक्चरिङमा, एक दर्जन।
ए मैले किन्दै किन्दिनँ त, म आइपिओ पनि हाल्दिनँ भाइ। आइपिओ नहालेकै मैले 6 वर्ष। आइपिओ त म सधैँ आइपिओ विरोधी हो होइन। मैले आइपिओ जिन्दगीमा मैले कहिले पनि किन्दिनँ आइपिओ।
दाइ त्यो सुन्नु न, त्यो सिरी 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 डिस्टिलरी भन्ने पनि एसडिएलको साटो अर्को सिरी डिस्टिलरी भन्ने पनि आउँदैछ दाइ, त्यो चाहिँ भर्नु है।
ए एलेक्स दाइ त आइपिओ त नयाँलाई भर्न दिने, हामीले बहिष्कार गरौँ भनेर क्याम्पेनै चलाएको मान्छे नि।
सिरी डिस्टिलरी चाहिँ भर्नु है दाइ।
अर्को त्योभन्दा अगाडि सागर डिस्टिलरी पनि छोड्नु सुन्नु सागर डिस्टिलरी भन्ने।
म त आइपिओ जिन्दगीमा भर्दिनँ भाइ। सेकेन्डरी मार्केटमा लागेको मान्छेले आइपिओ भर्यो भने सेकेन्डरी मार्केट कहिले पनि बढ्दैन। आइपिओ भनेको चाहिँ नयाँ मान्छेले दिएर सेकेन्डरी मार्केटमा हामीले चाहिँ एउटा उसलाई होइन, उसलाई चाहिँ इन्ट्रेस्ट दिने।
टोपी लाउन बोलाउने।
कि त तपाईँले कहिले परेको छैन कि तपाईँले कहिले भर्नु नै भएको छैन, त्यही भएर तपाईँले थाहा नभएको।
हो, टोपी लाउन बोलाउने। दाईको फिलोसफी सिम्पल छ के नयाँ।
हामीसँग फरेन करेन्सी राम्रो छ है। त्यस्तै चाहिँ केही कुराहरूले हामीलाई डबल बी माइनस आउनको लागि हेल्प गरिदिएको हो है। लोन हाम्रो कम छ, अझ इन्टरनेसनल लोन त झन् अझै तपाईँको कति 11 बिलियन यस्तै कति छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई हेल्प गरेको हो। तर हाम्रो इकोनोमिक कन्डिसन साउन्ड छ, हामी पे गर्न सक्छौँ। त्यो पे पनि कति है, तपाईँले 5 खरब लोन लियो भने तपाईँले नेपालले पे नै गर्न सक्दैन, अर्को एडिसनल 5 खरब है। त्यसले गर्दा फेरि 5 खरब मानिलिउँ लोन बढ्यो भने हाम्रो चाहिँ यो अहिलेको चाहिँ रेटिङ के हुन्छ, डाउनग्रेड हुन्छ, त्यो सी जान्छ। सो यस्तो कुराहरू छ र यो कुनै भनौँ न कुनै चाहिँ रेटिङ गर्यो, यो एउटा चाहिँ नर्मल कुरा हो, त्यति ठुलो कुरा चाहिँ केही होइन। तर अब अलि ठुलो कुरा जस्तो गरिएको छ पहिलोपटक भएको हुनाले ठिकै छ, that's okay, त्यो पनि हामीले एक्सेप्ट नै गरौँ ल। तर यो रेटिङ त्यति भनौँ न इन्टरनेसनल स्केलमा या ग्लोबल अर्डरमा हामीलाई कसैले पनि पत्याउँदैन। हेर्नुहोस्, हामीले आइएमएफ र वर्ल्ड ब्याङ्क नै हो या आइएफसी के के छ है यस्तो दिनेहरू, युएनसिएनले पनि अलिअलि केही लोन त के देला र युएनले, खैर यस्तै चाहिँ दिने मात्रै हो। हेर्नुहोस् यहाँ कुनै विदेशी लगानी आउँदैन, केही आउँदैन। एउटा कुन त्यहाँ अघि कुनतिर चाहिँ बोलिरहेको सुनिरहेको थिएँ, एउटा के हो त्यो को चाहिँ कोही समबडी XYZ चाहिँ बोलिरहेको सुनेको थिएँ कि युवा ओ के ब्ला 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 दिइरहेको थियो उसले है, धेरै मिसलिडिङ कुराहरू बोलिरहेको थियो। त्यो के छ नि एउटा अनल के के भन्ने चाहिँ बोलिरहेको थियो है। अनि त्यो होइन, त्यस्तो होइन। हामीले यसमा चाहिँ धेरै सुधार गर्नुपर्छ र त्यो यो सुधार गर्न धेरै टाइम लाग्छ। यो जुन पारामा हामी छौँ यसले चाहिँ अरू हामीलाई तल नै लैजान्छ। हाम्रो इकोनोमिक चाहिँ कन्डिसन जुन डिरेक्सनमा हामी गएका छौँ है, होइन। यसमा इम्प्रुभमेन्ट भयो भने फेरि इम्प्रुभमेन्ट हुन्छ है, इम्प्रुभमेन्ट हुनुपर्छ भन्ने पक्षमा नै छु म। सी आउ, सी डबल सी वा ट्रिपल सी हुनुपर्नेमा डबल बी माइनस आएको चाहिँ त्यो कम्पेरिजनमा चाहिँ बेटर हो है। अझ ट्रिपल बी आउनु झन् बेटर हुन्छ, आउनुपर्छ है। आउनुपर्छ भनेको हामीले आफ्नो फाइनेन्सियल चाहिँ अथवा इकोनोमीलाई इम्प्रुभ गरेर ल्याउने हो कि त्यो गरेर ल्याउनुपर्छ भन्ने कुरामा म चाहिँ त्यसमा म अग्री गर्छु। तर यो जे आएको छ यसैमा धेरै चाहिँ म खुसी हुने, यसलाई एकदम बढाइ चढाइ गर्ने पक्षमा चाहिँ म छैन। र भोलि चाहिँ इन्ट्रेस्ट रेट डिटरमाइन हुँदाखेरि यो रेटिङको बेसिसमा रिस्क प्रिमियम एड गरिन्छ है, रिस्क प्रिमियम डिटरमाइन हुन्छ र त्यसरी चाहिँ उसले लेन्डरहरूले है, अब को हुन्छ लेन्डर होइन, वर्ल्ड ब्याङ्क या आइएमएफ वा अरू कुनै पनि हुनसक्छ है लेन्डरहरू, उनीहरूले त्यसरी चाहिँ गर्छन् र हाम्रो इन्ट्रेस्ट रेट त्यो बेलामा त्यसरी चाहिँ डिटरमाइन हुन्छ। तर त्योभन्दा बेटर हामीले ल्याउन सक्ने हो भने, हामीले इन्डियाबाट लोन ल्याउने हो भने सायद त्यो चाहिँ अरू बेटर हुन्छ होला। तर इन्डियाबाट हामीले लोन चाहिँ ल्याउन सक्नुपर्छ। कारण के भन्दा जस्तो हामीले डलरमा 1% वा 2%मा लोन ल्यायौँ भने पनि डलर अप्रिसिएट भएर हामीलाई त्यो रेट चाहिँ 12, 15, 18, 20 होइन, इभन 50 पनि पुग्न सक्छ। हेर्नुहोस्, 50% नै पुग्न सक्छ हाम्रो चाहिँ इन्ट्रेस्ट कस्ट अथवा भनौँ न इन्ट्रेस्ट कस्ट मात्रै होइन कि हाम्रो प्रिन्सिपल पनि बढेर जान्छ क्या। जस्तो भनौँ न अहिले 135 रुपियाँमा हामीले $1 लोन लियौँ, $1 लोन लिँदा चाहिँ हामीले भोलि 135 नै यसको एक्सचेन्ज रेट रह्यो भने हामीले 135 तिर पुग्छ। तर भोलि यो 135 चाहिँ 150 पुग्यो भने हामीले 150 नेपाली रुपियाँ खर्च गर्नुपर्छ। डलर त $1 नै हो, तर त्यो डलर किन्न आजको $1ले 135 रुपियाँ दिन्छ हामीलाई। भोलि $1 हामीले फिर्ता गर्दा 150 रुपियाँ $1 लिएर पे गर्नुपर्छ। त्यसले गर्दा त्यो चाहिँ अर्को यसको चाहिँ प्रिन्सिपलको भ्यालु नै अप्रिसिएट हुन जान्छ। त्यसले गर्दा हामीलाई धेरै कस्टली पर्न जान्छ। यो उसको पनि यही नै हो क्रेडिट रेटिङको चाहिँ। अब त्यहाँ धेरै कुराहरू लेखिया छ है फिचले, पोलिटिकल स्टेबिलिटी अनस्टेबिलिटीका कुराहरूदेखि लिएर तमाम कुराहरू चाहिँ छ। उनीहरूले धेरै कुराहरूलाई आफ्नो मेट्रिक्समा उनीहरूको चाहिँ मोडेल हुन्छ, क्रेडिट रेटिङको मोडेल हुन्छ, म्याथमेटिकल मोडेल हुन्छ। त्यो मोडेलको बारेमा अब त्यो अलिक कम्प्लिकेट मोडेलहरू छ। नर्मली चाहिँ केएमबी भन्ने मोडेल छ है। केएमबी मोडेल चाहिँ युज गर्छ खास गरी मुडीले डेभलप गरेको, डेभलप गर्ने अर्कै हो कोही हो, तर त्यसलाई चाहिँ त्यो कम्पनी मुडीले किनेपछि अब अहिले मुडीको भन्ने मानिन्छ, तर त्यो डेभलप गर्ने चाहिँ अरूहरू नै हो, अरू चाहिँ इकोनोमिस्टहरू छ त्यसमा। त्यो मोडेल युज गरिन्छ।
अरू पनि जस्तो स्ट्यान्डर्ड एन्ड पुवरको आफ्नै मोडल होला, त्यस्तै फिचको आफ्नै चाहिँ मोडल हुनसक्छ, तर केएमबी चाहिँ मच पपुलर मोडल हो। त्यो मोडलको बारेमा कुनै दिन अब अलि म्याथमेटिकल हुन्छ, अब कुनै दिन पऱ्यो भने गरौँला, होइन भने त्यति चाहिँ सायद आवश्यक नहोला त्यसको बारेमा कुरा गरिराख्न। अर्को चाहिँ आजको यो धितोपत्र बोर्डको कुरा है। धितोपत्र बोर्डले आज एउटा कानुन बनाएर ल्याएको छ, निर्देशिका भनेको छ। त्यो निर्देशिका अलि चाहिँ तपाईँले त्यो निर्देशिका बुझ्न यहाँ मैले तिन चारवटा निर्देशिका खोलेर हेर्दै थिएँ। यो धितोपत्र निष्कासन तथा बाँडफाँड आठौँ संशोधन निर्देशिका 81 भनेको छ है। अनि 81बाट यसले कहीँ गएर फेरि इन्भेस्टमेन्ट कम्पनीले नियमावलीको नियम 9 को उपनियम 1 भनेको छ, तर यो कुन नियमावली भन्ने यसले भनेको छैन, यो कन्फ्युजिङ छ। तर मैले चाहिँ कुन भन्ने म भनिदिन्छु है। भन्नुहोस् है त। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 9 लाई यसले रेफर गरेको छ, तर उसले भनेको चाहिँ छैन, त्यो भन्नु पर्थ्यो, भनेको छैन। अब यसमा के छ भन्दा कुनै एउटा कम्पनी छ जसलाई यसले के भनेको छ भन्दा संयुक्त लगानीमा भनेको छ, संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनी भनेको छ है। हेर्नुहोस्, संयुक्त लगानीको हाइड्रो पावर होइन यो, संयुक्त लगानीको ब्याङ्क होइन यो, इन्भेस्टमेन्ट कम्पनी भनेको छ। अब त्यो इन्भेस्टमेन्ट कम्पनीको डेफिनेसन दुनियाँमा कहीँ पनि छैन, भनेको नेपालमा कहीँ पनि छैन मलाई जहाँसम्म लाग्छ। छ भने त्यो एउटा के चाहिँ पर्नु छ, के चाहिँ एउटा छ त्यसमा होला, नत्र यता धितो कहीँ पनि छैन इन्भेस्टमेन्ट कम्पनीको डेफिनेसन मलाई जहाँसम्म लाग्छ है। म इनकरेक्ट पनि हुनसक्छु, तर मलाई थाहा छैन। एउटा छ लगानी, वैदेशिक लगानी के भन्ने ऐन कि निर्देशिका के भन्ने छ, त्यसमा चाहिँ सायद होला, मैले कुनै बेलामा एकचोटि हेरेको थिएँ, तर अहिले चाहिँ मैले त्यसलाई राम्रोसँग रिकल गर्नु म सक्दिनँ। अब यसले के भन्यो भन्दा संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनी भनेको छ। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनी भनेको सरकार र एनआरएन नन रेजिडेन्ट नेपालीहरू मिलेर खोलेको कम्पनीलाई संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनी भनेको छ है। अब त्यो सरकारको कति हुन्छ, उसको कति हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर सरकारले लगानी गर्नु भनेको गलत कुरा हो। सरकारले लगानी गर्ने भन्ने कुरा कहाँबाट आयो होला भन्दा एनआरएनहरूले सरकारले लगानी नगरिकन हामी लगानी गर्दैनौँ भन्ने कन्डिसन राखे होलान् र सरकारको लगानी भएपछि अब एक हिसाबले भनौँ न नि एनआरएनहरूलाई नि एउटा ग्यारेन्टी हुन्छ र अब अरू किसिमको लगानीकर्ताहरूलाई पनि एउटा ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ होला भन्ने मेरो एउटा चाहिँ इन्टरप्रिटेसन है। अब खैर त्यो जेसुकै होस्, सरकार र एनआरएनको लगानी भएको इन्भेस्टमेन्ट कम्पनी हुनु पर्यो यो चाहिँ निर्देशिका लागू हुनको लागि। अनि यसमा चाहिँ के भनेको छ भन्दा त्यो नियमावलीमा नियमावली 9 को उपनियम 1 को के मा चाहिँ के भनेको छ भन्दा कम्तीमा 10% चाहिँ आइपिओ गर्नुपर्छ र म्याक्सिमम चाहिँ 49%, 49% भनेको छ कि हो। त्यही 10 र 49 चाहिँ यो पुरै कसलाई चाहिँ यो आइपिओ जारी गर्ने त भन्दा तपाईँको यो चाहिँ उसलाई के अरे एनआरएनहरूलाई, यो पनि है लगानीकर्ता पनि एनआरएन, यसको प्रमोटरहरू पनि एबिसिडी भन्ने लगानीकर्ताहरू होला होइन। तर यो किन्ने चाहिँ र आइपिओमा हाल्नेहरू को त भन्दा एक्सवाइजेडहरू होइन, केएलएमहरू भनेको अर्कैहरू, तर उनीहरू पनि के एनआरएन नै। सो अब पर्पस यसको चाहिँ होला एउटा चाहिँ तपाईँको एनआरएनहरूले डेभलप गरेकोमा चाहिँ एनआरएनहरूलाई नै दिनु पाएदेखि एनआरएनहरूले नेपालमा लगानी ल्याउँछन् या गर्छन् भन्ने खालको एउटा लजिक होला है। तर अब अर्को चाहिँ के छ भन्दा यो अहिले यो आउनुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ अघि मैले भनिहालेको थिएँ नि, एउटा एनआरएनहरूको एउटा फन्ड छ कि 10 अरबको, त्यो फन्डवाला चाहिँ एनआरएनहरूको चाहिँ आइपिओ आउने प्रोसेसमा छ जस्तो म बुझ्दछु। त्यसैको लागि पनि यो गरिदिएको एउटा चाहिँ बाटो बनाइदिएको जस्तो चाहिँ मलाई लाग्छ। अब यसमा चाहिँ 100% चाहिँ आइपिओ जति गर्छ उसले 10%, 12%, 20%, 30%, 49% त्यो सबै चाहिँ एनआरएनहरूले मात्रै हाल्न पाउँछ, तपाईँ हामीले चाहिँ पाउँदैनौँ। हेर्नुहोस्, तर भोलि एनआरएनले हालेर भोलि स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ अनि हामीले किनबेच चाहिँ गर्न पाउँछौँ। ल, यही नै हो यसको चाहिँ छोटो उसमा है। तपाईँहरू क्यारी गर्नुहोस्, मलाई चाहिँ 5 मिनट दिनुहोस् है त।
मुक्ति सर, यसमा अनि किनबेच त उसलाई भनेरै छ त फेरि। बेच्न त बेच्नलाई म एकचोटि यसमा सबैजना ऊ भइरहेछ कि यो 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 11 गको पर्खिनु है सर।
कोलाई कोलाई हजुर
हजुर, उ गर्नु, म खोजेर म त्यसपछि डिस्कस गरौँला है यो।
ल, एकछिन तपाईँहरू गर्दै गर्नुहोस् त, मलाई 5 मिनट दिनुहोस् त, म मेरो डिनर लिइहाल्छु।
हस् हस् सर, हस्। ल, म यही बिचमा तपाईँको यस सम्बन्धीमा आज मेरो लगानीमा है, अघि सरले भने जस्तो अनुराज भट्टराईले उहाँ इन्फ्रा सायद कुनको एनआरएन इन्फ्राको सायद पहिला सिइओ हुनुहुन्थ्यो, अहिले यसको फन्ड हेर्नुहुन्छ जस्तो लाग्छ है। उहाँले एउटा इन्टरभ्यू दिनुभएको थियो हिजो मुलुकको क्रेडिट रेटिङ सार्वजनिक, पर्खिनुहोस् है एकछिन ल। हिजो मुलुकको रेटिङ सार्वजनिक भयो, आज निर्देशिका जारी भयो, यसैले गैर आवासीय नेपालीको लागि लगानी बाटो खुल्यो भनेर उहाँले मेरो लगानीलाई आज इन्टरभ्यू दिनुभएको रहेछ होइन। त्यसैलाई ट्याग गरेर सन्दीप जलानले यो कति धेरै महिनापछि आउनुभयो है ट्विटरमा। ल, सेप्टेम्बर 30मा उहाँको लास्ट ट्विट थियो भनेपछि अक्टोबर ए 2 महिनापछि ट्विट गर्नुभएको छ है। सन्दीप जलानले के भन्नुभएको छ भन्दाखेरि यही न्युजलाई है, यहाँ सन्दीप जलान त थाहा छ है सबैजनालाई। उहाँले के भन्नुभएको छ भन्दाखेरि यो न्युजमा खासै यो न्युजमा खुसी हुने कुरा केही छैन। 4 वर्ष अगाडि एनआरएन इन्फ्रा भनेर 1 अरबको कम्पनी खोले, यसले 90% प्रमोटर सेयर बेचेर 1को 10 बनाएर हिँडिसके। यो कम्पनीको उद्देश्य पनि त्यही हो। साँच्चीकै एनआरएनको लगानी खोल्ने भए डाइरेक्ट सेयर बजारमा खोल्नु पर्ने भनेर चाहिँ उहाँले एउटा ट्विटरमा चाहिँ आज 2 महिनापछि स्ट्याटस राख्नु भएको छ है, ट्विट गर्नुभएको छ। फेरि भने पिङ गर्नुभएको छ अनुराज भट्टराईको इन्टरभ्यूलाई लिएर। उहाँ चाहिँ खुसी हुनुहुन्न है, सन्दीप जलानले चाहिँ यसलाई अलिकति इस्यु बनाउनु भएको छ। ल, म एकचोटि तपाईँहरूलाई प्रेस विज्ञप्तिमा अहिले 5 मिनट सरले टाइम माग्नु भएको छ। कस्तो साइट नचलेको यार। ओके, आज दुईवटा है उसले स्टक एक्सचेन्जले एउटा त्यो एक्टै भइहाल्यो। त्योभन्दा अगाडि उसले के गरेको थियो भन्दाखेरि प्रेस रिलिज गरेर चाहिँ प्रेस रिलिज म त्यो पहिला तपाईँहरूलाई धेरैजनाले पढिसक्नुभयो होला, त्यो पनि म पढेर सुनाइदिन्छु है त मेन बुँदाहरू। एकछिन यो खुल्न दिनु होला पिडिएफ। लट्ठे प्रो सर आउनु भएको रहेछ, केही छ भने राख्नु होला है सर। लक्ष्मी दाई नमस्कार है।
नमस्ते मुकुन्द सर, नमस्ते।
के छ अनि भोलि अनि कता पार्टी सार्टी भन्ने मान्छे अनि आज के क्लब? अनि दाइ अनि सबै ठिक छ नि?
ठिकै छ। भोलि के को पार्टी हो?
भोलि पार्टीमा
भोलि के बिहे, भोलि शनिबार बिहा सिहा भन्दै हुनुहुन्थ्यो, मलाई के भेट्ने बाहना उम्काउन खोजे हो कि के हो? दाइ म यो एकचोटि म भनिदिन्छु।
भोलि त भोलि पार्टी नहुने त कोही छैनन् होला। भोलि बिहेको पार्टी नहुने त यो क्लबमा जति छन् नेपालमा तिन के 2 करोड 90 भनेको लगभग 1.5 करोड जति होला नि। 1.5 करोडमा सबैजनाको भोलि बिहेको पार्टी खान जानु पर्ने त कोही पनि छैन। सबलाई आज फोन गरेर ओहो भोलि बिहेमा पार्टी जाने होइन भने कसरी थाहा पाइस् भन्छन्। ल सोध्नुहोस्, भोलि बिहेको पार्टी नखाने त कोही छैन ल।
ए पुरानो सर आउनुभएछ त। के यार तपाईँ यहाँ त कति नाम चेन्ज गरेको?
होइन, यो मेरो लठेब्रै ठिक छ, घुमेफिरी लठेब्रै ठिक रहेछ।
बिएस सर नमस्कार है।
नमस्कार सर, नमस्कार सबैलाई नमस्कार।
तल एकछिन है बिएस सर, तल सिकारु सर हुनुहुँदो रहेछ। सिकारु सर आउनु त 5 मिनट्स भए पनि। मैले त क्लब हाउस नखोले थुप्रै भयो, बोल्न पनि बिर्सिसकेको छु। सिकारु सर नमस्कार है, मैले स्वागत इन्भिटेसन पठाएको छु, मिल्छ भने आउनु होला।
ल।
हजुर बिएस सर भन्नुहोस्, बिएस सर ल हजुरको सुनौँ अब।
अनि हाम्रो यहाँ मैले यो हाम्रो लटेब्रो सरको चाहिँ के भन्छ कुरा चाहिँ अलिकति सबैको बिहे भने चाहिँ फेरि अलि जन्ती जाने कामहरूले हुनु।
बिहे होइन, भोज खाने चाहिँ कोही छैनन्, बाँकी कोही छैन क्या। इन्भिटेसन कसैको बिहेमा इन्भिटेसन नआएको चाहिँ कोही हुनुहुन्न भने सबैको बिहे त कसरी हुन सक्छ र?
हाम्रो पनि चिन्ता चिन्ता चाहिँ हाम्रो पनि आएको छ, आउनु चाहिँ आएको छ हेर्नुहोस्।
निम्ताको कुरा गरे। भोलि बिहेको निम्तामा नभएको मान्छे अथवा भोलि बिहेको पार्टीमा जानु नपर्ने मान्छे कोही पनि छैन होला। कोही हुनुहुन्छ भने हात उठाउनु है।
दिनेश दाई नमस्कार। दिनेश दाई बोल्न मिल्छ? म दिनेश दाईको नसुने मैले त थुप्रै भइसक्यो। म दिनेश दाईको धेरै फ्यान दाजुभाइको आजकल भेटै भएको छैन। दिनेश दाई, बोल्न मिल्छ भने माइक खोल्नु होला है।
दिनेश दाई अलि बेलुका भयो, के भन्छ, अलि बिहान भयो अलिक
कति बजी आज? के बार हो आज? फ्राइडे होइन? भोलि भएको भए बोल्नुहुन्थ्यो होला दाइ। आज 9:11 अफिस पुगिसक्नु भयो।
अँ।
दाइ, यसो अहिले छस गरेर त्यो हाम्रो के अरे धर्का शास्त्री सरले भन्नुहुन्छ नि, टोइलेटबाट बोल्दैछु भनेर, त्यस्तै मिल्छ भने अहिले एकछिनमा ल म एकचोटि तपाईँहरूलाई यो प्रेस रिलिज चाहिँ सुनाइदिन्छु। अहिले मुक्ति सरले त्यो कभर गरिदिन्छु भन्नुभएको छ है। ल, नेपाल सरकार र गैर आवासाई नेपालीको संयुक्त लगानीमा स्थापित लगानी कम्पनीको धितोपत्र निष्कासन सम्बन्धमा प्रेस विज्ञप्ति है त। बुदाहरू मात्र भनिदिन्छु है म, किनकि अहिले मार्जिन लेन्डिङको पनि कुरा गर्नुपर्ने छ कि। सुन्नु होला। उक्त संशोधनको मुख्य व्यवस्थाहरू ध्यानअनुसार रहेका छन्। गैर आवासाई नेपालीहरूले नेपाल सरकार र गैर आवासीय, मलाई त प्रनाउन्स, आवासीय नेपालीको संयुक्त लगानीमा स्थापित इन्भेस्टमेन्ट कम्पनीको सेयरमा लगानी गर्न सक्ने र त्यस्तो सेयर दोस्रो बजारमा गैर आवासीय नेपाली बिच मात्र खरिद बिक्री हुने। अर्को दुईवटा न दोस्रो बुदा है त, बुलेटमा दिएर रहेछ। गैर आवासीय नेपालीहरूले नेपालका बैङ्क तथा वित्तीय संस्थामा खाता खोली सोही खाता मार्फत आसवा प्रणालीको प्रयोग गरी नेपालीको संयुक्त लगानीमा स्थापित इन्भेस्टमेन्ट कम्पनीको सेयरमा आवेदन दिन सक्ने। इन्भेस्टमेन्ट कम्पनीको सेयर के के हो के कम्पनीको सेयरमा आवेदन दिन सक्ने। निष्कासन गरिने सेयर आवेदन दिन सकिने न्यूनतम सीमा 1000 किता रहेको। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीको सेयर खरिद गर्न इच्छुक गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता वा गैर आवासीय नेपालीको परिचय पत्र तथा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीमा लगानी गर्ने गैर आवासीय नेपालीहरूले कम्पनीको संस्थापकको रूपमा वा सर्वसाधारणको रूपमा लगानी गर्न सक्ने। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीले निष्कासन गरेको सेयरको कारोबार प्रणाली धितोपत्र बजारले व्यवस्था गरे बमोजिम हुने। संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीले धितोपत्र निष्कासन गर्दा सेयरको प्रत्याभूति सम्बन्धी व्यवस्था लागू नहुने। गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानीको अवसर उपलब्ध गराउने विषय नेपाल सरकार तथा बोर्डको उच्च प्राथमिकता रहेको छ। यसको अतिरिक्त गैर आवासीय नेपालीलाई दोस्रो बजारमा धितोपत्र खरिद बिक्री गर्न खुल्ला गर्ने विषयमा बोर्डबाट अध्ययन कार्य सम्पन्न भई यस सम्बन्ध आवश्यक व्यवस्था गर्न कानुन संशोधन गर्ने कार्य समेत भइरहेको जानकारी गराइन्छ। प्रवक्ता डाक्टर नवराज अधिकारी। है त। अब यो भयो, यसको भइहाल्यो। मुक्ति सर, मुक्ति सरले त के खोज्छु भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ भन्न खोजेको अघि। राजकुमार सर नमस्कार है। खोइ त बिएस सर कता हिँड्नु भयो त फेरि?
नमस्ते नमस्ते मुकुन्द सर, आरामै, धेरै पछि भेट भयो मुकुन्द सर।
ल बिएस सर, ल हजुरको के छ नयाँ नौलो?
केही छैन मुकुन्द सर, तपाईँ हराउनु भयो क्यारे? इन्फर्मेसन ट्याक्कै तपाईँको मुखबाट सुन्न पाइन्थ्यो यसो।
अँ म होइन, आजकल अलिकति क्लब हाउस चाहिँ कम युज गरौँ भनेर हो सर। तर बिआर सर हुनुभएको छैन है?
अब तत्कालै बिजनेस इन्भाइरोमेन्टै छैन मुकुन्द सर, गएर चाहिँ अब ऐन कानुन बन्यो भन्ने मात्रै हो, तत्कालै खुसी हुनु पनि ठाउँ त मैले पनि देख्दिनँ हो।
उम्। सिकारू सर एकछिन 5 मिनटको लागि भए पनि मिल्छ भने माथि आउनु न। सिकारू सरलाई यसको राम्रो नलेज थियो खै।
ए अँ, सर।
अनि मुकुन्द सर, बिआरआईको केही कुरा आएर मुकुन्द सर?
छैन छैन, अहिलेसम्म त त्यही केही पनि मैले चाहिँ पाएको छैन न्युज। केही छ, केही अपडेट छ? म त घाँटी।
मैले त अपडेट केही पाएको छैन मुकुन्द सर। अब प्रोजेक्टहरू चाहिँ उस गर्ने होला नि।
मुक्ति सरको माइक ब्लिङ्क भयो, उहाँ फुर्सद हुनुभयो कि उहाँले खाना खाइसक्नुभयो कि?
ए हजुर, ल है, गुड इभिनिङ है सबैलाई।
मुक्ति सर।
सरी है, अघि मुकुन्दजी त्यो एउटा चाहिँ क्लज मैले मिस गरेर रहेछु।
हस्।
गैर आवासीय लगानीकर्ता नेपाली लगानीकर्ता बिच मात्रै कारोबार हुने भनेको छ है। अब कुन कारोबार?
हो हो सर, हो सर, मैले पनि हजुरलाई त्यही भन्न खोजेको हो सर।
तर दोस्रो बजार यसले भनेको चाहिँ छैन है। दोस्रो बजारमा भनेर भनेको चाहिँ छैन, तर अब यो अलि अनक्लियर छ, तर भन्न खोजेको चाहिँ त्यही होला मैले यो क्लज मिस गरेछु, अहिले मैले देखेँ है। तपाईँले अहिले पढ्दै गर्दा चाहिँ कहाँ रहेछ भनेर हेरेको, अहिले मैले फेला पारेँ। ल त्यो पनि रहेछ। ल सरी, ल हामीले किनबेच गर्न नपाउने रहेछ, तर अब यस्तो चाहिँ यो सम्भव हुँदैन कि।
यसलाई चाहिँ अलिकति म पढेर सुनाइदिन्छु है सर एकचोटि।
ल ल भन्नु, भन्नुहोस् त।
11 घ रहेछ। र यो चाहिँ अलिकति यो मिडियामा अघि त्यो जलान सरले पनि भन्न खोजेको यही होला होइन। यसलाई चाहिँ धेरैजनाले चाहिँ राम्रो मानेका छैनन् है। यो बुँदा छ नि, अहिले सरले पनि हेर्नुभयो, कता गयो फेरि तल माथि 11 ड। ल यो बुँदालाई चाहिँ अलिकति राम्रोसित अहिले मुक्ति सर भएकै बेलामा क्लियर पनि हुन्छ होइन, केही छ भने त हामीले नबुझेको।
एक 11 ङ पढ्नुहोस् त, 11 ङ।
पहिला 11 घ पढौँ सर।
ए हुन्छ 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 हुन्छ।
11 ङ नै। ए 11 ङ नै हो। कता गयो त्यो मैले भन्न खोजेको त्यो कम्पनी? ल पहिला म एकैछिन। यो रेटिङहरू चाहिँ छोडिदिउँ। 11 ग, 11 ङ नै पढ्छु है त पहिला। कता ट्विटमा पनि थियो त मैले राखेको स्टेटसमा। 11 ङ बुँदा नम्बर 4 थियो। 11 ङ नै हो ल। 11 ङ सुन्नु होला है, त्यो आज निस्केकोमा 11 नको म भन्दैछु। यसको चाहिँ अलिकति विवरण पत्रको टपिक छ। 11 ङको विवरण पत्रको स्वीकृति र प्रकाशन। 11 ङको पोइन्ट नम्बर बुँदा नम्बर 1 है त। अब यो सबसेक्सन भन्छ दफा 11 घ, घ भन्दो रहेछ फेरि। 11 घ बमोजिम प्राप्त निवेदनको साथ पेस भएकोले विवरण पत्र सम्बन्धमा जाँचबुझ गर्दा विवरण पत्र उपयुक्त देखिएमा 7 कार्य दिनभित्र बोर्डले त्यस्तो विवरण पत्र प्रकाशन गर्न स्वीकृति प्रदान गर्नेछ। उपदफा 2 सबसेक्सन 2 भन्ने होइन को उपदफा 1 बमोजिम स्वीकृति विवरण पत्र प्रचलित कानुन बमोजिम कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरी लगानीकर्ताको जानकारीको लागि निष्कासन कर्ता कम्पनी तथा निष्कासन तथा बिक्री प्रबन्धकको वेबसाइटमा राख्नु पर्दछ। 3 नम्बर, बोर्डबाट स्वीकृति विवरण पत्रमा उल्लेखित विवरण तथा जानकारीमा लगानीकर्ताको निर्णयमा खास असर पर्ने गरी तात्विक परिवर्तन नभएसम्मका लागि मात्र स्वीकृति विवरण पत्र मान्य हुनेछ। 4 नम्बर, यसलाई चाहिँ अलिकति सुन्नु होला है त। सेयर निष्कासनको लागि बिक्री खुल्ला भएको अवधिमा भवितव्य कुनै कारण स्वीकृति विवरण पत्रमा उल्लेखित विवरणमा तात्विक असर पर्ने गरी परिवर्तन भएमा सम्बन्धित सेयरको लागि आवेदन लिने कार्य स्थगन गरी त्यस्तो घटना र सोबाट परेको प्रभाव तथा परिवर्तन सम्बन्धी विवरण सम्बन्धी लगानीकर्ताको जानकारीको लागि निष्कासनकर्ता कम्पनी तथा निष्कासन तथा बिक्री प्रबन्धकको वेबसाइटमा प्रकाशन गर्नुपर्दछ र सो कुराको जानकारी बोर्डलाई समेत गराउनु पर्नेछ। यो 11 ङ भयो सर। यो त अर्कैमै छ है, पर्खिनु है, कहाँनिर छ त्यो कुरा। 11 ड है त, छ यो भयो है एउटा। अर्को चाहिँ अर्को ड ठ ड ढ ल यो चाहिँ है कारोबार सम्बन्धी व्यवस्था है त, यसलाई लिनु होला राम्रोसित। मुक्ति सर, मैले फेरि सुनाएँ है 11 ढ चाहिँ। यस परिच्छेद बमोजिम संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीले निष्कासन गरेको सेयरको कारोबार प्रणाली धितोपत्र बजारले व्यवस्था गरे बमोजिम हुनेछ। दुई 11 ड 2 उपदफा 1 बमोजिम सेयर कारोबार गर्दा कारोबार इकाइ न्यूनतम 1000 किता हुनेछ। 3 नम्बर, उपदफा 1 र 2 बमोजिम सेयर कारोबार गर्दा खरिदकर्ता तथा बिक्रीकर्ताले दफा 11 यको उपदफा 1 बमोजिमको खाता मार्फत कारोबार गर्नुपर्नेछ। अनि 4 नम्बर, संयुक्त लगानीको इन्भेस्टमेन्ट कम्पनीको सेयर कारोबार गैर आवासीय नेपाली बिच मात्र हुनेछ भनेर यहाँनिर चाहिँ अलिकति कन्फ्युजन क्रिएट गरिदियो। कन्फ्युजन के, यो हेर्दाखेरि त त्यो एनआरएन टु एनआरएन मात्रै देख्यो। मुक्ति सर, यति हो ल।
हो, अरू त सबै अरू अरू चाहिँ मा पनि यही कुराहरू अप्लाई हुने हो। तर अब यो सेयर के अरे कारोबार सम्बन्धी व्यवस्था भन्यो है, कारोबार भनेको के भन्ने कुरा अब कारोबार भनेको सेकेन्डरी हो कि प्राइमरी हो कि थाहा छैन कि होइन। यस्तो यो यसलाई एम्बिगियस भन्छ। यस्तो खालको यो मान्छेहरू कानुनै बनाउन जान्दैन कि। त्यो भएर म तपाईँहरूलाई बारम्बार भन्छु नि, यिनीहरूलाई कानुन बनाउने त्यो एम्बिगियस हुनु हुँदैन, एकदमै क्लियर हुनुपर्छ, भनेको प्रष्ट सरल डिटेल हुनुपर्छ। म लेख्दैछु, एउटा लेख लेख्दैछु, हेर्नुहोस् के हाम्रो धितोपत्र बजार किन बढेन, धितोपत्र ऐनहरू कस्तो हुनुपर्छ, धितोपत्र बोर्ड कस्तो हुनुपर्छ। अलमोस्ट मैले सकेको छु, तर स्टिल म एक दुई हप्ता अझै त्यसमा अरू थप रिसर्चहरू गरेर एड गर्दैछु, भनेको अरू रेफरेन्सहरू हेर्दैछु बाहिरको। अब यो एम्बिगियस छ क्या, यसमा चाहिँ केस गरिदिन सकिन्छ है। केस गरिदिने हो भनेदेखि यो नल एन्ड भोइड हुन्छ यस्तो कुराहरू। अब यो अब के भन्ने, यस्तो पनि चाहिँ हुन्छ। गैर आवासीय बिच मात्रै किन कारोबार गराउनु पर्यो होइन? त्यसको कुनै मिनिङै छैन। ल पहिला पाउने भन्ने त ल ठिक छ, उनीहरूले एकचोटि पायो अरे, त्यसपछि त पब्लिकमा कतिपय चाहिँ हुनसक्छ। हामीले कानुनलाई रेफर गर्दै गयौँ भने अरूले किन्न नपाएको त्यो पनि सेकेन्डरी मार्केटमा यसमा केस पर्छ, यो अनफेयर हुन्छ, यो चाहिँ निष्पक्ष भएन नि त होइन। कुनै पनि चाहिँ पब्लिकमा आइसकेको कुरा एउटाले किन्न पाउने अर्कोले किन्न नपाउने भन्ने दुनियाँमा हुँदैन। हेर्नुहोस्, दुनियाँमा, यो नेपालमा मात्रै हो। पहिला पनि यो सरकारी बन्ड एउटा चाहिँ के राष्ट्र ऋण, अर्को चाहिँ नागरिक बचत कि के भन्ने हुन्थ्यो कि त्यो एउटा चाहिँ संस्थाहरूले मात्रै किन्न पाउँथ्यो अनि अर्को चाहिँ पब्लिकले पनि किन्न पाउँथ्यो कि। यस्तो खालको अनफेयर प्र्याक्टिसेसहरू हामी कहाँ सधैँ चलिआएको छ कि यो गलत कुरा हो। अब पछि आइरहनु अहिले के छ त्यो चाहिँ एउटा विकास ऋण पत्र, अर्को नागरिक बचत पत्र, दुई किसिमको निकाल्छ। अब त्यो कुन चाहिँ भन्ने अहिले मैले बिर्सेँ, जुन हिजो त्यसमा हामी ठुलो अमाउन्टमा चाहिँ हामी डिल गर्थ्यौँ है। यस्तो खालको चाहिँ अनफेयर प्र्याक्टिसेसहरू त हामी कहाँ कति छ कति छ है। यो कुराहरूलाई हामीले सरलीकरण सिम्प्लिफाई गर्नुपर्ने छ होइन। अब यो कुराहरूको यिनीहरूलाई ज्ञानै छैन, आइडियै छैन, कहाँ चाहिँ मिस्टेक छ, कहाँ लुप होलहरू छ त्यो भन्ने नै थाहा छैन। यस्तो कानुनहरू ल्याउँछ। यो चाहिँ 8 पेजमा तपाईँको 80वटा चाहिँ मिस्टेकहरू निकाल्न सकिन्छ, तर अब निकालेर गर्ने के, लिनु पर्यो नि त्यो चाहिँ ऊहरूले लिँदैन। यही नै हो यसमा चाहिँ मुकुन्दजी।
ए धन्यवाद मुक्ति सर। म मुक्ति सर यो ऊ पढ्नु भएको थियो कि थिएन? मेरो लगानीले एउटा लेख चाहिँ राम्रो लेखा जस्तो लाग्यो है हिजो। जसले फ्लोर सिट गर्नुहुन्छ एउटा टर्म्स हुँदो रहेछ, यो मलाई पनि थाहा भएन है। यो सेयर पार्किङ ट्रेन भन्दो रहेछ के मुक्ति सर, हजुरलाई थाहा छ?
के भनेको छ त्यहाँ, के भनेको छ भन्नुहोस् त।
सेयर पार्किङ ट्रेन्ड यसले राम्रो राम्रो लेख लेखेको छ यो। तपाईँहरू कोही त्यो इच्छुक हुनुहुन्छ, फ्लोर सिट धेरै युज गर्नुहुन्छ भने त्यो फ्लोर सिटको बारेमा त्यसले त्यो मौलायो नेपालमा भनेर चाहिँ त्यो व्यापारी के अरे अपरेटरहरूले खेल खेल्ने। त्यसमा एकछिन है मुक्ति सर, मैले यहाँ कहाँ सेभ गरेर राखेको थिएँ, आज यसैको बारेमा पनि डिस्कस गर्छु भनेर यहाँ राखेको थिएँ। यसले के भनिन्छ भन्दाखेरि यो हाम्रो सुभाष सर,
सेयर गर्नुहोस् न, त्यो कतैतिर सेयर गर्नुहोस् त।
म यहीँ माथि नै राखिदिन्छु। अनि यो सबैलाई जान्नुपर्ने कुरा जस्तो लाग्यो मलाई चाहिँ, यो ठिक लाग्यो। यो हाम्रो सुभाष पौडेल सर भन्नु, हाम्रो सुभाष सर, सुभाष निरौला उहाँले लेख्नु भएको रहेछ। म यो फिन्सको तपाईँहरूले यो राख्नु होला है, तपाईँहरूसँग छैन भने म यसपछि अरू अरू पिङ गरिदिँदै जान्छु। मुक्ति सरले त्यो टपिक्स हेर्ने बित्तिकै थाहा, मुक्ति सर मैले यो माथि पिङ गर्दैछु, यो त हजुरले त यो टपिक्स हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ होला। यसको यो डिमेरिट्स र मेरिट्सहरू अलिकति डिस्कसन गर्न पाएदेखि तल कतिपय सर म्यामहरूले थाहा छ कि छैन त्यो थाहा पाइराख्नुहुन्छ भनेर मैले माथि पिङ गर्दैछु है। यसमा के रहेछ, म सेयर पार्किङ ट्रेन्ड मौलाउँदै यसले हिजो लेखेको रहेछ, नेपालको सेयर बजारमा सेयर पार्किङ ट्रेन्ड मौलाउँदै के हो सेयर पार्किङ ट्रेन्ड, यसले सेयर मूल्य कसरी बढाउन, कसरी यसले सेयर मूल्य बढाउन कसरी काम गर्छ भनेर चाहिँ यसले यो हाम्रो यो सुभाष निरौला सर भन्ने हाम्रो यो क्लब हाउसमा आउने सुभाष ढुङ्गाना सर हो क्या अब यसलाई कि के हो, यो चाहिँ उहाँले अलिकति लेख्नु भएको छ है। यो चाहिँ मलाई ठिक लाग्यो है। यो अलिकति यो फ्लोर सिटहरूलाई चाहिँ मध्यनजर राखेर बनाउनु भएको छ, कसरी स्टकलाई चाहिँ अफ गर्छन् अपरेटरहरूले, फेरि अर्कोबाट चाहिँ कसरी त्यसलाई कसरी कारोबार चाहिँ त्यो आकर्षित कसरी पारेर अनि त्यो डिस्ट्रिब्युट गर्छ भनेर चाहिँ लेख लेखिएको छ। मुक्ति सर, एकचोटि त्यो टपिक्स हेरेपछि थाहा पाउनुहुन्छ होला हजुरले। यो कतिपय त त्यो पढिसकेको हुन्छ, बिर्सिन्छ, त्यही भएर। सेयर पार्किङ ट्रेन्ड भनेको के हो भनेर उसले पहिला सुरु गरेको छ। सेयर पार्किङ ट्रेन्ड भनेको आफूले मात्र सेयर किनेर मूल्य बढाउने विधि हो। दोस्रो बजारमा केही निश्चित अपरेटरहरूले सेयर मूल्य बढाउने गरेको सर्वविदित नै छ। अन्तिम मिनेटमा सर्किट लगाएर हुन्छ वा अधिक बाइङ देखाएर मूल्य बढाउँदै लैजाने गरिएको त सबैले जानेकै विषय हो। तर त्यसका अतिरिक्त आफैले मात्र सेयर किनेर मूल्य बढाउने तरिका भयो भने नयाँ देखिन थालेको छ, जसलाई सेयर पार्किङ ट्रेन्ड भनिन्छ भनेर लेख्नु भएको छ। मैले चाहिँ यो त्यही फ्लोर सिटसँग मात्र गरेँ।
उयो खास गरी चलखेलकै कुरा हो है। अब कसैले किनेर राख्न त पाउँछ होइन, किनेर कसैको मानिलिउँ होइन, तपाईँसँग 1 अरब रुपियाँ छ र तपाईँ अब कर्नरिङ गर्न पाइँदैन है, तर किनेर राख्न त पाइयो, बढ्छ भन्ने आशमा तपाईँले किनेर राख्न चाहिँ पाइन्छ। अब पार्किङ भनेको यसले भन्न खोजेको चाहिँ के त भन्दा किनेर चाहिँ राख्ने, बढेपछि बेच्ने एउटा कुरा भयो। अब अर्को चाहिँ किन्ने अनि आफैले बढाउने र बेच्ने, त्यो चाहिँ अर्को कुरा। तपाईँको भनाइ अनुसार मैले पुरै पढ्नु त भ्याइनँ। अब पार्किङ भनेको त हेर्नुहोस् किनेर राख्ने नै हो होइन। पार्किङको अर्थ त किन्ने र छोडिदिने, भोलि बढ्छ, सप्लाई कम हुन्छ। किनेर तपाईँले मानिलिउँ कुनै एउटा सेयर भएको कम्पनी छ, त्यसको तपाईँले मानिलिउँ है, मानिलिउँ तपाईँले त्यसको 2 लाख किता किनेर तपाईँ चुप लाएर बसिदिनु भयो भने 2 लाख किताको सप्लाई त कम भयो। कम हुने बित्तिकै अटोमेटिकल्ली तपाईँले 2 लाख किन्ने बित्तिकै 500 रुपियाँको सेयर छ भने 600, 650, 700 त पुग्छ पुग्छ त्यो है, पुगिहाल्छ। किन भन्दाखेरि त्यो 10 लाख किता पब्लिकमा छ, 10 लाखमा ट्रेडिङमा आउने भनेको 3 लाख 4 लाख किता हो। त्यसको पनि तपाईँले 2 लाख किनेपछि त जम्मा अर्को 2 लाख 3 लाख किता बाँकी रहन्छ भनेपछि सप्लाई कम हुन्छ, मान्छेले थाहा पाइहाल्छ, ल यो सप्लाई कम भयो, यसको चाहिँ ऊ छैन भन्ने अनेक कुराहरू हेरिहाल्छ होइन। त्यो चाहिँ प्लेटफर्महरू मान्छेहरूले हेर्छ, कसले किनेको छ, के गरेको छ भन्ने कुराहरू त्यो पत्ता लगाएर अनि फेरि नबेच्ने, नबेचेपछि सप्लाई कम हुन्छ, सप्लाई कम भएपछि अब डिमान्ड पनि बढ्ला या प्राइस बढ्छ होइन। त्यो खालको छ प्र्याक्टिसहरू त अब त्यो बुझिन्छ, देखिन्छ पनि। अब उसले एक्ज्याक्टली भन्न के खोजेको भन्ने कुरा हेर्नलाई तलै जानु पर्ला उसको चाहिँ उसमा लेखमा। तर अब पार्किङ भनेको त सिम्पली चाहिँ हामीले एउटा जेनरल इन्टरप्रिटेसन गर्दाखेरि पनि किनेर राख्ने नै हो।
ओके, यसमा चाहिँ यस्तो भन्न खोजेको रहेछ मुक्ति सर, एउटा मैले सपोज एक नम्बर ब्रोकरसँग मेरो कारोबार छ, म त्यहाँबाट पर्चेस गरिदिन्छु। अनि त्यो आफ्नो खातामा आइसकेपछि फेरि अर्को अर्को एउटा ब्रोकर खोलिदिने, ब्रोकरमा गएर त्यो सबै आफ्नो सेयर आफैले पर्चेस गरिदिने, लाइक गरेर उतापट्टि एक सर्किट यता हनाउने, अर्को सर्किट उता हनाउने। अनि त्यसपछि चाहिँ अनि त्यो बायरहरू आकर्षित हुँदो रहेछ, बायरहरू आकर्षित हुन्छ, के अरे आकर्षित हुन्छ र भनेर भनेको छ। अनि लास्टमा के भनेर कन्क्लुड गरेछ भन्दाखेरि राम्रोसित पढ्यो भने यो इलिगल हो भन्ने जस्तो कुरा पनि उसले लेखिराखेको छ। यो चाहिँ दिनेश दाइले के यही सम्बन्धी दिनेश दाइले सुनिराख्नु भएको छ। म यसको कन्क्लुजन एकछिन।
त्यो त सर होइन होइन, त्यो त सर्कुलर भयो नि, सर्कुलर पनि आफैमा भयो के, बुझ्नु भएन? डेफिनेटली त्यो त इलिगलै भयो। आफ्नै एकाउन्टमा चाहिँ एउटा एकाउन्टबाट अर्को एकाउन्ट या एउटा ब्रोकरबाट अर्को ब्रोकर सारेर किनबेच गर्नु भनेको त त्यो सिधै लिगलै हुन्छ। त्यो कुराहरू सर्कुलर भयो है। यस्तो कुराहरू त अब रङ प्र्याक्टिसेस त हो यो। तर अब हामी कहाँ के गर्ने, यस्तै कुराहरू चल्छ, मान्छेहरू यस्तैको पछि लाग्छन्।
होइन। अब के भन्ने भन्नुहोस् न, केही न कामको चाहिँ त्यो ऊहरू अब प्यार प्यार गरिरहेको सुन त है। अब कतिपय त चाहिँ राम्रै कुरा गर्ने मान्छेहरू पनि म सुन्छु है। राम्रो राम्रो कुरा गर्ने, राम्रो चाहिँ डेटा या फन्डामेन्टलमा कुरा गर्ने मान्छेहरू को कुराहरू मलाई पनि सुन्नु रमाइलो लाग्छ, म पनि सुन्न चाहन्छु। सबै कुरा मैले जानेको भन्दा मैले नजानेको धेरै छ कि है। सो अरूले त्यो कुराहरू गर्यो भने मैले पनि धेरै सिक्न पाउँछु है।
हजुर।
तर म त्यो ऊ चाहिँ गर्दिनँ है। हेर्नुहोस्, यो के अरे टेक्निकल चाहिँ म I don't want to learn होइन। म त्यसमा ट्रस्ट पनि गर्दिनँ हाम्रो मार्केटमा है। बाहिरको चाहिँ काम गर्छ, तर हाम्रो जस्तो यस्तो मार्केटमा जहाँ चाहिँ यो इलिगल एक्टिभिटिजहरू ऱ्याम्पेन्ट छ, यस्तो ठाउँमा म चाहिँ त्यो टेक्निकलतिर म जान चाहदिनँ। म स्टिल म त्यसको चाहिँ उसमा त्यति चाहिँ छैन। टेक्निकली सिग्नल दिन्छ, नदिने होइन, हाम्रैमा पनि दिन्छ, तर हाम्रोमा दिने सिग्नल पनि त्यो टेक्निकल मार्केट ले भन्दा पनि त्यो खालको एक्टिभिटिजहरूले प्रड्युस गरेको सिग्नलहरू भन्ने मान्छु कि म चाहिँ। त्यो कारणले गर्दाखेरि त्यो सिग्नल दिन्छ, तर त्यो सिग्नल ट्रु हुन्छ कि फल्स हुन्छ you never know है। कतिपय अवस्थामा ट्रु हुन्छ, मार्केट माथि गइरहेको अवस्थामा चाहिँ ट्रु हुन्छ, तर अरू अवस्थामा चाहिँ फल्स हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ म त्यति धेरै चाहिँ ऊ दिँदिनँ है। ल अब अरू अरू।
हुन्छ। तर बिआर रिमाल सर हुनुहुन्छ र मैले अघिदेखि खोजिरहेको छु। बिआर सर हुनुभएको भए बिआर सरले पनि अलिकति सम्बोधन। यो मैले माथि पिङ गरेको छु है स्टक पार्किङको चाहिँ अघि मुकुट लेखमा र त्यहाँ पनि इलिगल भनेको छ त्यहाँ भन्दाखेरि यो चाहिँ मैले अघि सर्च गर्दाखेरि investopedia.comमा चाहिँ थियो होइन। यो रुम सञ्चालन गर्नको लागि अलिकति के रहेछ भनेर बुझौँ भनेर पनि मैले पुरा पढ्न पाएन। दिनेश दाईले मेसेज पठाउनु भएको छ है, म यो पढेर सुनाइदिन्छु है तपाईँहरूलाई। अनि यो यसको कन्क्लुज हेलो।
यो नेपाली भर्सनमा पनि थिएछ। यो नेपाली भर्सनमा पनि पढाएको थिएँ मैले, इङ्ग्लिसको रहेछ।
अँ, यो होइन, अघि राखिसकेँ नेपाली भर्सन चाहिँ मलाई।
उम्।
Stock parking is the illegal practice of selling shares to another party with the understanding that the original owner will buy them back after a short time. The goal of stock parking is to conceal a stock's real ownership while maintaining the appearance of regulatory compliance. यसमा एउटा कुरा मुक्ति सर, यसले यो हामी ब्याक टु फेरि त्यो मेरो लगानीको सुभाष निरौलाजीले लेखेको लेखमा उहाँले के भन्नुभएको छ भन्दा यस्तो प्रवृत्तिले चाहिँ भविष्यमा के असर पार्छ त भनेर कन्क्लुड चाहिँ कसरी गरिदिनु हो भन्दाखेरि यो कन्क्लुजन चाहिँ मैले बुझिनँ क्या मुक्ति सर, त्यही भएर हजुरसँग सिक्न आँटेँ। अरू तल पनि मान्छेहरूले सिक्नुहुन्छ, सर म्यामहरूले। जसरी अहिले सहकारीको काण्ड आएको छ, त्यसै गरी आउने दिनमा यस्तै प्रवृत्ति थप औँलाउँदै गए भविष्यमा सेयर काण्ड आउन सक्ने अनुमान धेरैले गरिरहेका छन्। त्यसबेला धेरै आम सर्वसाधारणको पैसा डुब्नेछ भन्ने केही मानिसहरू सरकारको नजरमा आउने अनुमान गर्न थालिएको छ। तर यो क्रम कति हदसम्म माथि जान्छ त्यसले भविष्यमा निर्धारण गर्नेछ भनेर कन्क्लुजन गरिदिनु भएको छ क्या सर। यो गएर उता फेरि कोअपरेटिभसँग सहकारीको काण्ड हुनेछ जस्तै हुनेछ भनेर।
ए होइन, काण्डको हिसाबले ठिकै हो है, उसले भन्न खोजेको त्यो हुनसक्छ, किन त्यो हुने मैले देखि पनि रहेको छु होइन। जस्तो अब कस्तो भन्दा हेर्नुहोस् ल, मार्केट बढ्नुपर्छ भन्नेमा मलाई कुनै पनि शङ्का छैन है। बढ्नुपर्छ, बढेर 5000को या 5400 या 5500 होइन, मार्केट 15,000 पुग्यो भने मलाई समस्या छैन हेर्नुहोस्। तर त्यो मार्केट के हुनुपर्छ भन्दा तग्नुपर्छ कि टिक्नुपर्छ कि। 15,000 पुग्ने हो भने एउटा त केही कारणले पुग्नुपर्छ, पुगेपछि त्यो चाहिँ अडिनुपर्छ। 15 हो भने 12सम्म आउँछ, नो प्रब्लम होइन, 13 आउँछ, नो प्रब्लम। तर 15 पुग्ने 5मा आउने त्यो चाहिँ that's a big problem. त्यो भनेको सहकारी नै हो फेरि हेर्नुहोस्, त्यो भनेको कम्प्लिटली डिजास्टर हो। त्यो 15 पुग्नु भनेको र 15 पुगेर चाहिँ तपाईँको कति 5मा आउनु भनेको कि धेरै मान्छे चाहिँ मार्केटबाट चाहिँ सिद्धिनु हो। त्यो भनेको पुँजीको डिस्ट्रक्सन हो, डिस्ट्रोय गर्नु हो। पुँजीको डिस्ट्रोय गर्नु भनेको त्यो नेसनल पुँजी भनेको मेरो सेयर भए पनि त्यो राष्ट्रको पुँजी हो कि तपाईँको भए पनि तपाईँलाई त्यो माथि चाहिँ किनबेच गर्ने या त्यसलाई चाहिँ चलाउने या भनौँ न त्यो माथिको राइट तपाईँलाई छ, त्यसको चाहिँ डिस्पोजिङ राइट कि के भन्छ है, तपाईँलाई छ। तर तपाईँसँग भए पनि तपाईँको पुँजी हुनु भनेको पनि त्यो देशको पुँजी हुनु हो। त्यसले तपाईँलाई मात्रै फाइदा गर्दैन, अरूलाई पनि फाइदा गर्छ क्या। म चाहिँ यसरी सोच्ने या हेर्ने गर्छु है। म कसैको पनि पुँजी डिस्ट्रोय भएकोमा म कहिले पनि खुसी हुँदैन। तपाईँ कसैले चाहिँ मलाई लस भयो भनेर भन्नुहुन्छ भने I feel bad है, I feel really bad. त्यो कारणले गर्दाखेरि 15,000 पुगे पनि समस्या छैन, तर 15को 12-13मा चाहिँ त्यो फेरि आएर फेरि चाहिँ के गर्नु पर्यो, पिकअप लिनु पर्यो के। त्यो खालको भयो भने त्यसले जहिले पनि काम गर्छ। हेर्नुहोस्, जहिले पनि तपाईँ हामीलाई रिच बनाउँछ, कन्ट्रीलाई पनि हेल्प गर्छ, इकोनोमीलाई नि सबै कुरा ठिक हुन्छ त्यसले, होइन? 5,000 पुर्याउने, फेरि खसालेर चाहिँ 2,000 ल्याएर रुवावासी गर्ने, अनि कसले चाहिँ कहाँ चाहिँ के गर्यो, कसले कहाँ के गर्यो भन्ने यो खालको चाहिँ मार्केटको अथवा यो खालको कुराहरूको गतिविधिहरूको चाहिँ म कहिले पनि सपोर्टर पनि होइन, म सपोर्ट गर्नु पनि चाहिँ सक्दिनँ। हेर्नुहोस्, त्यो त्यसरी जान्छ, त्यस्तो हुन्छ भने, त्यसरी लगिन्छ भने कतिपय स्टकहरू लगेको छ नि त, होइन? नाम त अब भन्नु भएन, किन भन्दा तपाईँ हामीले होल्ड गरे हौँला, कतिपयलाई असर पर्ला, नाम नभनौँ ठिकै छ, तर तपाईँ हामीलाई थाहा छ त्यसरी चाहिँ एक्सेसिभली चाहिँ पुस गरेर, एक्सेसिभली चाहिँ प्ले गरेर म्यानुपुलेट गरेको स्टकहरू हामीले छर्लङ्ग देखिरहेको छौँ, एभ्री डे देखिरहेको छौँ, होइन र? मैले पनि किनेको छु त्यही स्टकहरू, मैले पनि नकिनेको छैन, किनेको छु, होइन? तर मैले त गरेको छैन। मलाई पनि थाहा छ कसले चाहिँ गर्छ गर्दैन, कसले के गरेको छ, जो जम्मै थाहा हुँदो रहेछ हेर्नुहोस्, होइन? तपाईँले फ्लोर सिट हेऱ्यो, ब्रोकर सोकर यताउति हेऱ्यो भने जम्मै थाहा भइहाल्छ। तर म के गर्छु, किने पनि म चाहिँ त्यस्तो त्यो के अरे तपाईँको 300को स्टक 3,000 पुग्छ भनेर चाहिँ त्यस्तो कुरामा चाहिँ म लाग्दिनँ। 300मा किनेँ भने म 600मा, 500मा, 600मा, 700मा म बेचिदिन्छु। मलाई त्यहाँभन्दा बढी चाहिँ त्यस्तो स्टकमा केही पनि गर्नु छैन, त कम गर्छु म, त्यस्तो एकदम एक्सेसिभली त लाग्दिनँ, गर्दिनँ। कहिलेकाहीँ अब त्यो हुन जान्छ ल, तर त्यो गलत हो है। ठिक।
मुक्ति सर, यही यही कुरामा अघि भन्यो नि जस्तो देशको सम्पत्ति जे भए पनि जनसङ्ख्या नै हो नि। देशको जनसङ्ख्या शक्ति भनेको त अब देशको पैसा भने नि जे भने पनि जनशक्ति छ भने छ। अब यो जनसङ्ख्या घट्ने अनि घट्दो क्रममा अब जनसङ्ख्या बढेको अवस्थामा हुन्थ्यो भने इकोनोमिक ग्रोथ हुन्थ्यो। तर यसरी यो अब नयाँ बायर आएनन्, नयाँ बायर भए पो आउँछ नि त, नयाँ मान्छे भए पो नयाँ आउने हो त। अब पुरानै बायरले कति तान्ने? यो अहिले जसरी सेयर बजार बढ्यो भने पनि अब जो जो प्लेयरले पहिलाको सोचेर गयो भने उनीहरूले आफैले खनेको खाडलमा आफै फस्ने पनि सम्भावना देखिन्छ कि देखिँदैन सर? सधैँ उनीहरूले भिड हुनै सक्छन् भन्ने त भएन नि त।
देखि भएन, देखिन्छ, देखिन्छ।
लेम्यानलाई भिडाउने हो।
तपाईँले भनेको कुरा सही छ, त्यही नै हो सही, त्यही नै छ, त्यही नै हुनेवाला छ। पपुलेसन हामीले एउटा त हेर्नुहोस्, यो पपुलेसन चाहिँ एसेट रहेछ या क्यापिटल रहेछ भन्ने कुरा हामीले अझै पनि बुझेका छैनौँ। अब अहिले अलिअलि ह्यु एन्ड क्राई भएर अलिअलि जनसङ्ख्या चाहिँ उ भयो भन्ने हो, नत्र जुन बेलामा हामीले जुन त्यो परिवार नियोजनको योजनाहरू चलाउँथ्यौँ नि, वास्तवमा त्यो बेलामा हामीले पपुलेसन बढाउनु पर्ने बेला रहेछ कि। अब हामी पनि बुझ्ने त थिएनौँ त्यो बेलामा, होइन? के अरे पपुलेसन चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ जुन बजेट।